सबैलाई च्यानलहरूलाई नमस्कार। रेलिङमा फेरि आज एउटा दुःखद घटना घट्यो। म दार्जिलिङबाट आएर घरमा मात्रै बसिरहेको थिएँ। मलाई 6 बज्दा एउटा फोन आयो। मेरा गाउँको छिमेकी भाइ मिलन थापा अनि गोपाल थापाको घर आगो लाग्यो भनेर। म त्यत्तिकै कुदेर आएँ र कुदेर आउँदा गोपाल थापाको घर जुन बिचको घर थियो, जो गोपाल थापासँग बहिनी पनि बस्थ्यो, रिवाज भाइ ज्वाइँ, उनीहरू जोइन्ट फ्यामिलीमा बस्दै थियो। उसको घर मोटामोटी तपाईँको 50% आगो जलिरहेको थियो। अनि उतापट्टि मिलन भाइको घर चाहिँ आगोले भेट्न आँटेको थियो र हामी, म लगायत साथीहरू गाउँले सबै पसेर मिलन भाइको चाहिँ सामानहरू निकाल्ने कोसिस गऱ्यौँ। तर अब सामान निकाल्दा कोही फुट्यो टुट्यो, हतारमा च्यात्यो, के के भयो, अब निकाल्नु चाहिँ निकाल्यौँ र मिलन भाइको घर बचाउन सक्यौँ, तर गोपाल भाइको घर ट्याक्कै बचाउन सकेनौँ। अनि आगो जल्दा जल्दै फेरि बिचमा ग्यासको सिलिन्डर पड्केर हामी सबैलाई भगायो, डल्लै एरिया उज्यालो भयो, डल्लै आगो उचालियो माथि, लगभग 70-80 फिट जस्तो डल्लै आगो उचाल्यो। र त्यहाँदेखि झन् आगोले बढेपछि हामीले केही गर्न सकेनौँ, हामी छेउमा जानु पनि सकेनौँ। तर जहाँसम्म गाउँले सम्पूर्ण धुरे पानीका लाइनहरू सबै चुटाएर पानी लगायौँ, के अरे ढुङ्गा माटो लगायौँ, तर केही गर्दा नि सेभ गरेनौँ। र अन्तमा मोटामोटी गोपाल भाइको घर जलिसक्दा मोटामोटी तपाईँको 70-75% जलिसक्दा बिजनबारी टाढो पनि हो, बाटो पनि राम्रो छैन, फायर ब्रिगेडसँग फोन जोगाजोग हुन सकेन, किनभने यहाँको बिएसएनएलको फोन एकदमै ठिक छैन र मोबाइलको नेटवर्क राम्रो छैन, अहिले मोबाइल फोन लाग्दैन है। र फोन पनि रेलिङ बिजनबारी क्षेत्रमा बिएसएनएलको एकदमै राम्रो नभएकोले गर्दा उहाँहरू आइदिनु भयो र फायर ब्रिगेडले आएर यो यतापट्टि हाम्रो यहाँ भाइको घर सेभ गर्नु सक्यौँ, मिलन भाइको घर सेभ भयो, उतापट्टि जयन सरको घर सेभ भयो। जस्तो जयन सरको घर पनि काठको घर डल्लै आगोले रन्किरहेको थियो।
मोटामोटी कतिवटा घर थियो यहाँनिर त्यो जल्नेवाला थियो?
एउटा घर चाहिँ टोटल्ली जल्यो जो फ्यामिली छ, र यो तिनटै घर चाहिँ आंशिक रूपमा क्षति भयो।
हजुर।
त्यसमा मिलन भाइको बेसी क्षति भयो र यो हाम्रो यता पिआर मामाको माइजूको घर पनि निकै ड्यामेज भयो र उता जयन सरको घर पनि त्यस्तो ड्यामेज त भएन, तर पनि पुरा रन्क्यो। सँगैमा पुलिस प्रशासन, पुलबजार ओसी लगायत उहाँको स्टाफहरू पनि आएर हेल्प गर्नुभयो, फायर ब्रिगेड आउनुभयो र गाउँले सम्पूर्ण आएर आगो निभाउने कुरो चाहिँ भयो। तर केही बचाउन सकेनौँ, केही गर्न सकेनौँ। ज्यानमालको नोक्सान त भएन, तर धनको चाहिँ बिचरा गोपाल भाइ, रिवास ज्वाइँ, उनीहरूको परिवारको केही पनि रहेन, लगाएको लुगा बाहेक अन्य कुरो केही बचाउन सकेन, केही रहेन। र आज एउटा दुःखद घटना हामीले एउटा झेल्नु पर्यो रेलिङवासी।